नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी पर्सा घटना सम्बन्धी चर्चा गर्छौँ। 2 नम्बर प्रदेश अन्तर्गत पर्सा जिल्लामा आजभन्दा एक हप्ता अगाडि एउटा घटना घट्छ। नेकपा कार्यकर्ता बीच गाउँपालिकाको शपथ ग्रहण कार्यक्रममा कार्यकर्ता कार्यकर्ता बीचको झडपले एकजना कार्यकर्ताकै मृत्यु हुन्छ र मृत्यु भइसकेपछि त्यो मृत्युले कार्यकर्ताको झडप केन्द्रसम्म आइपुग्छ, प्रदेशसम्म हलचल ल्याउँछ र त्यो हत्या प्रकरणमाथि सुरक्षा निकायले किटानी जाहेरी लिन मान्दैन भन्ने चर्चा परिचर्चा सुरु हुन्छ। वीरगञ्ज जस्तो नगरीमा आज पनि यो अशान्ति मचिरहेको छ। त्यो घटनाले दिनहुँ त्यहाँ जुलुस भइरहेको छ, नारा भइरहेको छ, शान्ति सुरक्षा खलबलिएको छ। हत्या भएको परिवारले किटानी जाहेरी दिन जाँदा किटानी जाहेरी लिन मानिएको छैन भनिएको छ। यथार्थ के हो त? यो प्रकरणले नेकपा भित्र नेतृत्व पनि अहिले डगमगाएको छ। कारण हो सरकार र सरकारभित्र पनि अध्यक्षद्वय र अन्य नेतृत्व बीच आआफ्नो गुट उपगुटको बचाउ गरिरहेको आरोप लागेको छ। यथार्थ के हो? आज हामी पर्सा जिल्लाका प्रहरी प्रमुख चर्चित गंगा पन्तसँग कुराकानी गर्छौँ। केही समय अगाडि वीरगञ्जमै सुन प्रकरण भयो। लुकाइराखेको ठुलो परिमाणमा रहेको सुन बरामद भयो। त्यो चर्चाले पर्सा जिल्ला प्रहरी प्रमुख गंगा पन्तको चर्चा निकै चुलिएको थियो र यो हत्या घटनाले र किटानी जाहेरी नलिएको प्रकरणले अहिले गंगा पन्त फेरि चर्चामा आउनुभएको छ र आज हामी तिनै पर्सा जिल्ला प्रहरी प्रमुख गंगा पन्तसँग कुराकानी गर्छौँ। यथार्थ के हो त? गंगाजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यो वीरगञ्जको बिन्दवासिनी गाउँपालिकामा घटेको घटनाले अहिले चर्चा पाएको छ। वीरगञ्ज अशान्त छ। वीरगञ्जमा दिनहुँ त्यहाँ टायर बालिएको छ, जुलुस गरिएको छ, शान्ति सुरक्षा भएन भनेर पीडितहरूले आवाज उठाइरहेको छ भन्ने खबर आइरहेको छ। यथार्थ के हो?
हजुर, अब अहिले अलिकति सडकमा प्रदर्शनहरू भएका छन्, त्यो हामी सबैले देखेकै कुराहरू हो। तर अब शान्ति सुरक्षाको
अवस्था हेर्ने हो भने वीरगञ्जमा कुनै पनि प्रकारका सङ्गठित अपराधहरू छैनन्। हामीले भएका अन्य जघन्य प्रकारका अपराधहरूको पनि सफल अनुसन्धान गरिसकेको अवस्थाहरू छ। यहाँ कुनै लुटपाट छैन। यस्तो चाहिँ अलिकति अब वीरगञ्जलाई आर्थिक नगरीको रूपमा पनि हेरिन्छ। त्यो हुनाले शान्ति सुरक्षाको अवस्था चाहिँ वास्तवमा एकदमै सन्तोषजनक छ पर्साको। अब पार्टीको कार्यक्रममा झडप भएर एकजना व्यक्तिको मृत्यु भएको छ, त्यो तपाईँ हामी सामु नै छ त्यो कुरा। त्यही विषयलाई लिएर त्यसमा अब फेरि सडकमा प्रदर्शनहरू भएका छन्, प्रहरीमाथि दोषारोपण गरिएको छ, त्यो कुरा सत्य हो। तर वास्तविकता बाहिर आएको जस्तो छैन, वास्तविकता अलिकति फरक छ।
वास्तविकता गंगाजी वास्तविकता आएको र वास्तविकतामा किटानी जाहेरी लिन नमानेको प्रहरीले भन्ने कुराहरू आएको छ। किटानी जाहेरीले लिन नमान्नुको कारण चाहिँ के थियो?
होइन, यस्तो छ, तपाईँले यो घटनालाई मात्रै हामीले हेर्दा अलिकति तपाईँले पृथक रूपमा बुझ्नुहुन्छ। पर्सा जिल्ला मात्रै भएन, समग्र तराईमा चाहिँ झैझगडाका केसहरू बढी हुने गर्छन्। सामान्य साँझ सिमानाका विषयलाई लिएर साना साना कुराहरूमा झैझगडाका चाहिँ धेरै घटनाहरू आउँछन्। अनि यस्ता घटनाहरूमा एउटा पक्षले अर्को पक्षलाई त्यो सम्पूर्ण रिसिभी भएका मान्छेहरू एउटै केसमा 10 जना, 12 जना, 15 जना, 20 जनासम्मको नामहरू आउँछ र हामीले प्रहरीले बसेर यथार्थ पत्ता लगाएर हामीले भएका व्यक्तिहरूको विरुद्धमा चाहिँ जाहेरी लिन्छौँ।
हो, कानुन त जाहेरी आएपछि लिन सकिने अवस्थाहरू छ र फेरि सँगसँगै कानुन त
अनि कानुनले होइन गङ्गाजी, यसमा त तपाईँको नाउँ जोडिएर तपाईँले नै उजागर गर्नुभएको राजकुमार गुप्ताको कुराहरू आएको छ, उहाँलाई पक्राउ गरिएको, त्यसपछि छोडिएको, उहाँको नाउँ आइसकेपछि केन्द्रदेखि प्रेसर आएको तपाईँलाई डिआइजी सिडिओसम्मले पक्राउ गर्ने आदेश दिँदा तपाईँले नमानेको भन्ने कुराहरू पनि आएको छ।
हजुर हजुर, म यसरी बुझ्नुपर्छ तपाईँले। जब घटना भयो, घटना भएकै दिनमा एकजना जो अहिले अब मृतक हुनुहुन्छ, उहाँको अवस्था एकदम चिन्ताजनक थियो। म आफैले हस्पिटलमा गएर हेरिसकेपछि घटनामा संलग्न को को हुन सक्छन् भन्ने आधारमा तत्कालै पीडितहरू लिएको बयानको आधारमा, मौखिक सूचनाको आधारमा हामीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको अवस्थाहरू थियो। पछि उहाँहरूले नै जो अब जसलाई हामीले अहिले पीडित भनेर लिएका छौँ पक्षहरूले नै, त्यसमध्येका हामीले 8 जना व्यक्तिहरू नियन्त्रणमा लिँदा 2 जना मात्रै घटनामा गएको भनेपछि हामीले बाँकी व्यक्तिहरूलाई उतिखेरै केही घन्टाभित्र रिलिज गरेको अवस्थाहरू थियो। र तपाईँले किता अब भोलिपल्ट चाहिँ मुकेश चौरासियाको मृत्यु भयो र मृत्यु भइसकेपछि जाहेरी आएको हो। जाहेरी आउँदाखेरि भोलिपल्टसम्म चाहिँ त्यसमा अनुसन्धानका धेरै पाटोहरू उजागर भइसकेको अवस्थाहरू थियो। घटनाका भिडियोहरू सामाजिक सञ्जाल लगायत अब युट्युबबाट चाहिँ त्यो तत्कालै अवस्थामा चाहिँ लाइभ ब्रोडकास्ट पनि भएको अवस्थाहरू थियो। त्यही कारण त स्पष्ट देखिन्छ त्यसमा हामीले कतिपय अनुसन्धानका कुराहरू भएर अहिले अनुसन्धानकै पाटोमा रहेर अहिले यहाँ चाहिँ त्यसलाई हामीले भन्दैनौँ, भन्न पनि हुँदैन। अनि स्पष्ट देखिसकेपछि जब उहाँले जारी ल्याउनु भयो, स्वाभाविक रूपमा अन्य घटनाहरूमा जस्तै गरेर हामीले यो चाहिँ ठिक हुँदैन भनेको हो। त्यो जुन कुरा स्पष्ट
होइन चौरसियाको मृत्यु भइसकेपछिका घटनाहरूको भन्दा पनि अगाडि कसैले मृत्यु भइसकेपछि कुनै परिवार मृत्यु भएको व्यक्तिको परिवारले किटानी जाहेरी दिन आउँदाखेरि किटानी लिनुपर्ने त सुरक्षा निकायको कर्तव्य होइन र?
होइन, त्यही त तपाईँलाई मैले अहिले पनि भन्दै थिएँ, तपाईँले बोल्दा बोल्दा काट्नुभयो। हामीले जारी नलिँदा पनि प्रहरी मात्रै अन्तिम निकाय होइन, जारी लिँदा प्रहरी जारी नलिँदैमा अनुसन्धानको प्रक्रिया रोकिने भन्ने छैन। कानुनले मुलुक फौजदारी संहिताले नै अहिले व्यवस्था गरेको छ। प्रहरीले जारी नलिएको खण्डमा सरकारी वकिलको कार्यालयमा जान सकिने, अदालतमा जान सकिने व्यवस्थाहरू पनि गरेको छ। त्यो ढोका जाहेरवालाको लागि खुलै छ। मैले तपाईँलाई भन्दा भन्दै यहाँ स्पष्ट पार्नुपर्ने विषय के हो भने हामीले जाहेरी लिन नखोजेको पनि होइन, तर अहिले तपाईँलाई स्पष्ट भएको कुराहरूमा जाहेरी यसरी लिएर आउँ, त्यसपछि हामीले तपाईँले लागेका कुराहरू चाहिँ जाहेरीमै खुलाउनुहोस् भनेको छ। अब तर चाहिँ अब पीडित भन्दा पनि अब एउटा समूहले भन्नुपर्छ त्यसमा चाहिँ त्यहाँ केवल पीडित भनेर मृतकको आफन्तहरू आउनु भएको थिएन, तपाईँलाई थाहा छँदैछ यसमा। त्यो सडकमा भएका आन्दोलनहरूबाट पनि तपाईँले आफूले आकलन गर्न सक्नुहुन्छ त्यो कुराहरू। उहाँहरूले लिएर आउँदाखेरि पीडितको परिवार होइन, उहाँहरूले चाहिँ यो हुँदैन भन्ने किसिमबाट अब शङ्का लाग्ने व्यक्ति अथवा भोलि अन्य उहाँहरूका आफ्ना चाहिँ इन्ट्रेस्टहरू के के छन् ती कुराहरू हालेर ल्याउन प्रहरीले कसरी जारी लिन सक्छ भन्नुहोस् त। थाहा पाएको कुराहरूमा हामीले यसरी नै जारी दिँदै जाने हो भने भोलि तपाईँहरूले अहिले प्रहरीले जारी लिएन भन्नुहुन्छ, भोलि मैले त दुइटै पक्षलाई चाहिँ मैले कानुन
होइन, प्रहरीले होइन, हामीले जान्न चाहेको चाहिँ गङ्गाजी कि प्रहरीलाई त्यो अधिकार अनुसन्धान गर्ने अधिकार छ, जाहेरी लिने नलिने भन्ने अधिकार पनि होला, तर एउटा व्यक्तिको मृत्यु हुन्छ र त्यो मृत्यु भएको परिवारले किटानी जाहेरी दिन आउँछ भने त्यो लिएर अनुसन्धान गर्ने र दोषी निर्दोषी पत्ता लगाउने प्रक्रिया त त्यो अनुसन्धानले देखाउने कुरा हो नि। पहिल्यै जाहेरी लिन्न अथवा
होइन, तपाईँले यति भन्दा भन्दै मैले विगतका केही कुराहरू सम्झिनु पर्ने हुन्छ र यसमै पनि तपाईँ अहिले जारी दिने यति धेरै प्रेसर गर्नुहुन्छ, गर्न सक्छ कुनै समूहले होइन, भोलि त्यो अनुसन्धानलाई प्रभाव पार्न पनि त्यत्तिकै प्रेसर पार्न सक्छ भन्ने कुरा तपाईँले सँगै नबिर्सिनुहोस्। त्यो प्र्याक्टिसेसहरू बेला बेलामा देखिन्छ, भिडले डिसिजन गर्ने होइन, डिसिजन अनुसन्धानबाट देखिएका तथ्य सत्य तथ्य कुराहरूले तपाईँले अहिले उल्लेख गर्नुभएको छ। जिल्ला चाहिँ के अरे जिल्ला प्रमुख जिल्ला अधिकारी चाहिँ डिआइजी साहब आदि चाहिँ तपाईँले उल्लेख गरेको व्यक्तिहरूबाट चाहिँ जारी लिने भन्दा पनि लिएन। एउटा चाहिँ जिल्ला प्रमुख तपाईँले भनेको जस्तै त्यस्तो पावरफुल ठाउँ होइन, हामीलाई पनि हाम्रो के अरे मजकुर कार्यालय, हाम्रा चाहिँ तालुका कार्यालयहरूबाट, हाम्रा सिनियरहरूबाट हामीले गरेका हरेक कामको चाहिँ माथिबाट मोनिटरिङ भइरहेको हुन्छ। स्वाभाविक रूपमा
भनेपछि तपाईँलाई माथिबाटै प्रेसर पर्यो, माथिबाटै त्यो दबाब पर्यो भन्ने बुझ्ने हो हामीले।
होइन होइन, तपाईँले यसमा बिल्कुलै तपाईँ दबाबकै कुरा गर्नुहुन्छ भने त मलाई सडकबाटै दबाब छ नि त, दबाबकै आधारमा काम गर्ने हो भने म त्यसको आधारमा गर्नु पर्थ्यो।
मैले के के कन्भिन्स गर्न सकेको छु भने यथार्थ अवस्था यो छ, अनुसन्धानले यो भन्छ भन्ने कुरा चाहिँ मैले अवश्य पनि मेरो माथिल्लो निकायलाई।
त्यही हामी पनि तपाईँप्रति के विश्वस्त छौँ गङ्गाजी भने तपाईँका क्रियाकलाप, हरेक क्रियाकलाप प्रशंसनीय छन्। तपाईँ जहाँ जानुहुन्छ एउटा निष्पक्ष प्रहरी अधिकृतका रूपमा परिचित हुनुभएको छ, त्यो हामीले त जगजाहेर भएको कुरा हो। तपाईँको त्यो कामप्रति हामी कुनै शङ्का गर्दैनौँ। तर वीरगञ्जको घटनालाई लिएर तपाईँले किटानी जाहेरी नलिनुको पछाडि माथिको आदेश र माथिको दबाब भन्ने कुरा जसरी आएको छ त्यो स्पष्ट पार्नु जरुरी छ कि भनेर हामीले यो चर्चा गर्न खोजेको।
हजुर, तपाईँले राम्रो क्वेसन सोध्नु भएको छ। यहाँ त हरेक कुरामा डाउट हुन्छ। तपाईँले एउटा प्रहरी अधिकृतले निष्पक्ष भएर काम गर्यो भने पनि एउटा लेबल लगाइदिनुहुन्छ। एउटा कुनै काम गर्दाखेरि पनि अब यस्तै हो, कुनै प्रमाणले फेभर गर्दैन, मान्छे सोद्धा पनि ल यसो चाहिँ केही इन्ट्रेस्ट थियो भन्ने कुराहरू हुन्छ। सबैभन्दा सजिलो अहिले प्रहरीलाई दोषारोपण गर्नु छ र आफ्ना कमी कमजोरीहरूलाई छोप्नको लागि व्यक्तिले गरेका कमी कमजोरी, कुनै संस्थाले गरेका कमी कमजोरी, कुनै समूहले गरेका कमी कमजोरी छोप्नको लागि व्यक्तिलाई आरोप लगाउने चलन छ। यही केसमा पनि तपाईँले प्रहरीले कहाँ चाहिँ गलत भनेको छ, स्पष्ट देखिएका व्यक्तिहरू, तपाईँको भिजुअल प्रमाणभन्दा ठुलो प्रमाण अरू के हुन्छ भन्नुहोस् त? त्यहाँ भएका कुराहरू केलाउन तपाईँहरूले, हामीले भन्दा पनि तपाईँहरूले मिडियाले केलाइराख्नु भएको छ। फरक त्यति हो कि त्यो पाटाहरू अहिलेसम्म कुनै मिडियाले उजागर गरेको अवस्थाहरू छैन, हामीले बोलेको अवस्थाहरू पनि छैन।
हामीलाई यति जानकारी गराइदिनुहोस् न त गङ्गाजी कि अब यो 6-7 दिन भइसक्यो यो झडपको घटना, मृत्यु भएको पनि लास उठेको छैन, परिवारले लास बुझ्न मानेको छैन। अब यसको अनुसन्धान कसरी भइरहेको छ, यो कसरी निराकरण गर्ने, एउटा निराकरणको बिन्दुमा त पुग्नुपर्छ, अनुसन्धानको निष्कर्षमा त पुग्नै पर्छ तपाईँहरूले पनि। अब यो शक्ति सङ्घर्ष एकातिर होला, पार्टीको कार्यकर्ताको द्वन्द्व अर्कोतिर होला। एउटा व्यक्ति, एउटा समाजमा व्यक्तिको हत्या हुन्छ र त्यो हत्याको निष्पक्ष छानबिन हुनुपर्छ भनेर सुरक्षा निकायमा परिवार पुग्छ भने त्यो परिवारलाई न्याय दिने काम, अनुसन्धान गर्ने काम त तपाईँहरूको दायित्वभित्र पर्छ नि, होइन र?
हजुर, बिल्कुलै हो। यहाँ चाहिँ किटानी जारी नै नपर्दा पनि प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढाइराखेको छ। मैले तपाईँलाई भनेको छु, उहाँहरूलाई हामीले जारी नलिने भनेकै होइन, हामीले यथार्थ कुराहरू चाहिँ आउने समूहलाई हामीले बताइदिएको हो। हेर्नुहोस्, अब अहिले उहाँहरूले जारी दिए पनि नदिए पनि हाम्रो अनुसन्धान जारी छ। हामीले चाहिँ त्यस्तो केसमा समूहमा भएका व्यक्तिहरूलाई हामीले खोजिरहेको अवस्था छ। केही व्यक्ति हाम्रो हिरासतमा हुनुहुन्छ र केही व्यक्तिलाई हामीले अब नियन्त्रणमा लिनको लागि हाम्रो टोलीहरू खटिरहेको अवस्था छ। अब मैले अर्को कुरा भन्दा चाहिँ तपाईँलाई प्रेसरमा काम गर्नुहुन्न, प्रहरीको अनुसन्धान निष्पक्ष हुनुपर्छ भन्ने मान्यताका साथै हामीले यो सडकको प्रदर्शन र यो जुन किसिमको दबाब छ त्यो किसिमको दबाबलाई झेलेर नै अगाडि बढेको सजिलो छैन। एउटा तपाईँको एउटा एसपी जस्तो दर्जाले एउटा सामान्य जिल्ला प्रमुखलाई यो किसिमको चाहिँ भिडको प्रेसर छेक्न सजिलो छैन। हेर्नुहोस्, मैले छेकिरहेको अवस्थाहरू हो। र उहाँहरूलाई जिल्ला प्रहरी कार्यालयमा आउँदा असजिलो हुन्छ नि, जिल्ला सरकारी वकिलको कार्यालय छ, उहाँहरू अफिस खुलिसकेको अवस्थाहरू छ, उहाँले चाहेको जारी दर्ता गराएर ल्याउन सक्नुहुन्छ। त्यसमा त कुनै उहाँहरूको ढोका बन्द भएको अवस्था त छैन नि।
हामी पनि गङ्गाजी तपाईँलाई नै सहयोग गर्ने हेतुले यो तपाईँसँग अन्तर्क्रिया गरिराखेका छौँ, साक्षात्कार गरिराखेका छौँ प्राविधिक रूपमा भए पनि, कि तपाईँको अनुसन्धान निष्पक्ष होस्, तपाईँलाई अनुसन्धान गर्न सहज होस् र त्यो सहजताको एउटा सहयोगी यो सञ्चार माध्यम पनि बन्न सकुन् भनेरै तपाईँसँग हामी यो वार्ता गरिरहेका छौँ। त्यसैले जसरी समाचारहरू बनिरहेका छन्, जसरी समाचारहरूले एउटा अफवाह फैलिरहेको छ, त्यसलाई चिर्ने काम, त्यसलाई एउटा सत्य र तथ्य कुराहरू जनसमक्ष पस्कने काम तपाईँको दायित्वभित्र पर्ने भएको हुनाले के हो त यथार्थ भनेर हामी स्पष्ट पार्न चाहेको तपाईँबाट।
हजुर, मैले भनिहालेँ तपाईँलाई, हामीले जारी लिन नचाहेको होइन, अवश्य पनि हामीले चाहिँ यो बाटोबाट जाँदा ठिक हुन्छ भनेको हो। यसमा प्रहरीको कुनै इन्ट्रेस्ट छैन र यो पहिलोपटक पनि होइन। यहाँका हरेक केसमा हामीले पहिला अनुसन्धान गरेर मात्रै त्यसको प्रारम्भिक एउटा निष्कर्षमा पुगेपछि मात्रै यो ठिक हुन्छ भन्ने कुरा हामीले पहिला पनि भन्दै आएको छौँ। र हामीले यति भनिदिएको कारणले समाज सन्तुलित अवस्थामा छ भन्ने कुरा पनि तपाईँले चाहिँ बिर्सिनु हुँदैन, यसमा मिडियाले बिर्सिनु हुँदैन र आम नागरिकले बिर्सिनु हुँदैन। नत्र प्रवृत्ति यस्तो छ त मैले अहिले चाहेर पनि अथवा तपाईँले चाहेर पनि एकाएक चेन्ज हुने होइन। मानसिकता कस्तो छ, तपाईँको आफ्नो विरोधी चाहिँ खेमालाई, आफ्नो विरोधी समूहलाई एकैपटक सकाइदिउँ, तपाईँको चाहे घराइसी झगडा होस्, चाहे अन्य झगडा होस्, चाहे राजनीतिक झगडा होस्, चाहिँ प्रहरीलाई प्रयोग गरेर सकाइदिउँ भन्ने अवस्थाहरू हुन्छ। त्यस्तो कुरामा म चाहिँ प्रयोग हुन चाहन्न।
गङ्गाजी, म एउटा तपाईँबाट स्पष्ट हुन चाहेको के भने राजकुमार गुप्ता पक्राउ पर्नुभयो, राजकुमार गुप्ताको घरबाट अन्य दुईजना पक्राउ परेका छन्, अहिले पनि हिरासतमा छन् भन्ने कुराहरू नै आएको छ।
बरु तपाईँको
त्यो तपाईँको जानकारीमा पनि थियो, त्यहाँ उहाँको उपस्थिति थिएन, उहाँको नाउँ उपस्थिति नभएको नाउँ कसरी आयो भन्ने कुराहरू नै आएको छ। राजकुमार गुप्ता पक्राउ परेर छुट्नु, उहाँकै घरबाट दुईजना अन्य शङ्कास्पद व्यक्ति पनि पक्राउ पर्नु र त्यहाँ झडपमा घाइते भएकाहरू रातारात अस्पतालबाटै भगाइनुको पछाडिको कारण चाहिँ के देख्नुभयो तपाईँले?
हजुर, पहिलो कुरा त तपाईँले जुन दिनमा हामीले तपाईँले उल्लेख गरेका व्यक्तिको घरबाट मान्छेहरू पक्राउ गरेका थियौँ त्यस बेला चाहिँ सख्त घाइते हुनुभएका मुकेश चौरासियाज्यूको मृत्यु घोषणा भएको अवस्थाहरू थिएन, उहाँको उपचार भइरहेको अवस्थाहरू थियो। त्यति हुँदा हुँदै पनि भोलि मान्छे फरार हुन सक्छन्, भाग्न सक्छन् भन्ने हिसाबबाट शङ्कास्पद हुन् भने किन पक्राउ के अरे प्रहरीले किन प्रोएक्टिभ भएर काम नगर्ने भन्ने हिसाबबाट हामीले नियन्त्रणमा लिएको अवस्थाहरू हेर्नुहोस्। त्यसमा पनि उहाँहरूबाट नै हामीले भेरिफाई गरेर बाँकी मान्छेहरूलाई तत्काल रिलिज गरेको अवस्थाहरू पनि हो। र राजकुमार गुप्ताको तपाईँले नाम लिनु भएको छ, अवश्य पनि हो। हामीले त्यहाँबाट मान्छे पक्राउ गर्दा उहाँलाई पनि हिँड्नुहोस् भनेर लिएर आएकै हो। उहाँ आफै आउनु त आफै आउनुभयो, तैपनि हामीले बोलाएकै हो र केही कुरा हामीले सोधपुछ गऱ्यौँ र भिडियो हेरिसकेपछि तत्काल अवस्थामा व्यक्तिलाई पक्राउ गरिराख्नुपर्ने आवश्यकता देखिएकै थिएन र अहिले पनि त्यो चाहिँ हामीसँग उपलब्ध सबुत प्रमाणले त्यो कुरा बोलेको अवस्थाहरू छैन। हेर्नुहोस्, भोलि अनुसन्धानबाट खुलेपछि कोही पनि व्यक्ति तपाईँले देख्नु भएको छ वर्षौँसम्म लुकेर बसेका केसहरूमा पनि एक दिन न एक दिन व्यक्ति कानुनको दायरामा आएकै अवस्था छ। प्रहरीले कुनै पनि किसिमबाट अनुसन्धानमा सम्झौता गरेको अवस्थाहरू छैन। त्यही हुनाले यहाँ पनि कोही पनि व्यक्ति, कुनै अमुक व्यक्तिको नाम लिन जरुरी छैन। कोही पनि व्यक्ति, पर्दा पछाडिका व्यक्तिहरू कोही पनि।
तर गङ्गाजी, यो मृतकको परिवारले किटानी जाहेरी दिन आउँदा, त्यो दरखास्त दिन आउँदा राजकुमार गुप्ताकै योजनामा यो भएको हो, उहाँकै संलग्नतामा हो भनेर किटानी जाहेरीमै उल्लेख गरेको भन्ने कुरा नै आएको छ नि।
हजुर, होइन, मैले भनिहालेँ उहाँले मुख्य अभियुक्तको रूपमा नाम पनि लेखेर ल्याउनु भएको छ, उहाँ लगायतको 12 जना व्यक्तिहरूको। त्यसै गरी घटना विवरणमा त्यो कुराहरू पनि छ। हामीले घटना विवरणमा उल्लेख गर्ने कुरामा कहिले पनि उहाँहरूलाई लागेका कुराहरू त्यसले गर्दा हाम्रो चाहिँ अनुसन्धानमा पनि सजिलो हुन्छ भनेर तपाईँहरूलाई के लाग्छ त्यो लेख्नको लागि भनेर उहाँहरूलाई अनुरोध पनि गरेकै हो। अब तर मुख्य अभियुक्तको रूपमा चाहिँ देखिएका व्यक्तिहरू हाल मात्रै भनेको मैले फेरि यसमा अलिकति हामीले सायद रिपिटेसन भइरहेको होला, धेरैपटक भनिसक्यौँ। त्यही हुनाले त्यसमा जस्ट जे छ फ्याक्टमा जाउँ मात्रै भन्न खोजेको हो। त्यो प्रहरीले भन्नै नसक्ने, भन्नै नपाउने, अब जे जसलाई जे मन लाग्छ त्यही गर्ने अथवा गर्न पाउँछ भन्नुहुन्छ भने त्यसमा मेरो भन्नु नै केही छैन फेरि।
होइन, त्यो हाम्रो चाहना होइन, त्यो तपाईँबाट भनाउन खोजेको नि होइन, तपाईँलाई त्यस्तो हामी प्रश्न पनि गर्दैनौँ। त्यो घटना जहाँ घट्यो र जे कार्यक्रम थियो शपथ ग्रहण कार्यक्रम, त्यो कार्यक्रममा शान्ति सुरक्षाका लागि प्रहरीहरू त खटिएका थिए होइन?
हजुर, अब यसमा तपाईँहरूलाई मैले एउटा जानकारी दिनुपर्छ। मैले सायद अहिलेसम्म नबोलेको कुरा सायद अब अनुसन्धानको पाटो नसकिकन नबोलौँ भनेको पनि लागेको थियो। तपाईँले त्यो एकचोटि भिडियो हेर्नु होला, तपाईँको यहाँको संवाददातासँग तपाईँले सबै त्यसको जवाफ त्यही पाउनुहुन्छ। कार्यक्रम आयोजकले स्थानीय प्रहरीलाई थाहा थियो यो कुरा। स्थानीय प्रहरी जाँदा 1 बजे कार्यक्रम सुरु हुन्छ भनेर पठाइदिएको अवस्थाहरू थियो र कार्यक्रम सुरु प्रहरीलाई दिएको टाइम हुनुभन्दा अगाडि नै त्यो झडप भएको अवस्थाहरू छ। प्रहरी पहिला पुग्यो, फेरि बिचमा प्रहरी थिएन र पछि घटना भएपछि मात्रै प्रहरी पुगेको अवस्थाहरू हो। र यसमा चाहिँ न त जिल्ला प्रशासन कार्यालयलाई थाहा थियो, न त जिल्ला प्रहरी कार्यालयलाई थाहा थियो, एउटा कुरा। अब दोस्रो कुरा तपाईँले हेर्न सक्नुहुन्छ भिडियोबाट झगडाको सुरुवात कसरी भएको छ, चाहिँ कुनै अमुक व्यक्तिहरूले चाहिँ हात हतियारसहित गएका थिए कि थिएनन्, अनि त्यसका त्यहाँ भएका युज भएका भाटाहरूको सप्लाई कसरी भएको छ, त्यो सबै भिडियोले बोल्ने भएको कुरा।
हो, त्यही मैले तपाईँसँग त्यही कुरा जान्न चाहेको के भने गङ्गाजी, कि त्यहाँ नियोजित रूपमा हात हतियारसहित अथवा ती भाला जुन यी बाँसका भाटाहरू त्यहाँ देखिएका छन्, जुन दृश्य हामीले देखेका छौँ, त्यो चाहिँ सुनियोजित रूपमा चाहिँ तयारी गरेर एउटा समूह बसेको थियो।
हजुर,
त्यो समूहको बारेमा नेपाल प्रहरीका त्यहाँ सुरक्षामा खटिएकाहरूलाई पनि जानकारी थियो, तर त्यो जानकारी चाहिँ सम्बन्धित निकायसम्म त्यहाँ खटिनेहरूले पुर्याएनन् र यो दुर्घटना घट्यो भन्ने कुराहरू पनि आएको छ।
यस्तो छ तपाईँको अब प्रहरीलाई यहाँ झगडा हुन्छ भन्ने थाहा पाएको भए प्रहरीले चाहिँ आयोजकले आग्रह गर्दैन, प्रहरी घटनास्थल छाडेर जाँदै जाँदैन थियो। हेर्नुहोस्, प्रहरीले त्यहाँको लोकल स्तरमा एउटा जुनियर अफिसर हुन्छ, जुनियर अफिसरले सामान्य आकलन गर्न सक्ने भनेको अब पार्टीको कार्यक्रम हो भनेर हेर्न सक्ने हो। पार्टीभित्रका यो अन्तर्द्वन्द्वका कुराहरूलाई एउटा जुनियर अफिसरले केलाउन पनि सक्दैन। यसको जानकारी पक्कै पनि हामीलाई भएको भए चाहिँ यो अवस्थाहरू आउँदैन थियो। र तपाईँले भनेको जस्तै अब ऊ हेर्दाखेरि तयारी अवस्थामा कुनै समूह चाहिँ बसेको देखिन्छ। हेर्नुहोस्, जुन घटनास्थल देखियो तयारी समूहमा बसेको, तयारी अवस्थामा बसेको देखिन्छ। अब त्यही हुनाले यस विषयमा यो अनुसन्धानको पाटो भएको हुनाले मैले अहिले नबोल्दा नै बेटर होला। थप कुराहरू चाहिँ कुन समूह कसरी बस्यो, कसरी आयो अथवा हजुर
होइन, मैले भन्न खोजेको चाहिँ के भने गाउँघरमा त्यसमाथि पनि तराईको क्षेत्रमा यस्ता द्वन्द्वहरू पटक पटक भइरहेछन्, अगाडि पनि भएका थिए, धेरै घटनाहरू घटेका छन्, ती घटनाहरू हामीले देखेका छौँ, भोगेका छौँ। तथापि कतिपय कुराहरू त्यहाँ घटिने घटनाहरूका बारेमा सुराकीले होस् अथवा चाहिँ तपाईँहरूका चाहिँ यो सुराकीहरू पनि हुन्छन्, यो बिना वर्दीका प्रहरीहरू पनि खटिएका हुन्छन्, उनीहरूले पनि त्यो जानकारी प्राप्त गरेको हुन्छ। यहाँ यस्तो घटना घट्न सक्छ है, यस्तो घटनाको तयारी हुँदैछ है भन्ने कुराको सुराकीले जानकारी गराएको थियो कि थिएन भन्ने प्रश्न पनि उठेको छ। त्यही जान्न खोजेको मैले।
होइन हजुर, यसमा चाहिँ बिल्कुलै थिएन। यो पार्टीको कार्यक्रम भएको हुनाले मैले भनिहालेँ नि, अब हामीलाई जानकारी थिएन माथि, किनकि अहिले अब यहाँको सुरक्षा चाहिँ जिल्ला सुरक्षा समितिले विशेष गरी कोभिड सङ्क्रमणको अवस्थालाई मध्यनजर गरेर भिडभाड नगर्नको लागि राजनैतिक दलसँग पटक पटक मिटिङ गरेर चाहिँ उहाँहरूलाई कन्भिन्सै गरेर यो अवस्थाहरू नल्याउनको लागि निर्णय नै गरेको अवस्थाहरू थियो र यसमा चाहिँ सबै राजनैतिक दलका व्यक्तिहरूले सहमति जनाएको अवस्थाहरू पनि थियो। सायद त्यही कारणले उहाँहरूले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय खबर पनि गर्नुभएको थिएन। मैले भनिहालेँ, स्थानीय लेभलमा 4 जना प्रहरी हुन्छ, एउटा जुनियर अफिसर बसेको हुन्छ, उसले यी सबै कुराहरू पार्टीभित्रका अन्तर्द्वन्द्वहरू त्यो स्थानीय प्रहरीले केलाउन सक्दैन। हेर्नुहोस्, त्यही हुनाले यो हामीलाई जानकारी भएको भए यो अवस्था आउँदै आउन थियो। हामीले यी कुराहरू सबै चाहिँ आकलन गरेर त्यही अनुसारको जनशक्ति मोबिलाइज गरिहालेको अवस्थाहरू हुन्थ्यो। त्यसमा अलिकति केही चलाकीहरू भएको चाहिँ हामीले केही ट्रिकी अवस्थाहरू चाहिँ त्यहाँ बिचमा छ। त्यो अनुसन्धानबाट हामी त्यो उजागर गरौँला पछिको कुराहरूलाई।
गङ्गाजी, अब यो कुरालाई कन्क्लुजनमा एउटा निष्कर्षमा पुर्याउन तपाईँहरूको अनुसन्धानलाई पनि सहयोगी हुने किसिमले र त्यहाँ पीडित पक्षलाई पनि न्याय पाउने हिसाबले अनुसन्धान तपाईँहरूले पक्कै पनि अगाडि बढाउनुहुनेछ भन्ने नागरिकले अपेक्षा गर्छन्, शान्ति सुरक्षाको निकायबाट यही अपेक्षा गर्छन् नागरिकले। तर त्यो कुराको भन्न मिल्ने पाटो अब यो पीडित पक्षको किटानी जाहेरी कसरी दर्ता हुन्छ, कसरी अनुसन्धान अगाडि बढ्छ भन्न मिल्ने मात्रै भन्नु होला तपाईँले। अनुसन्धानमा भन्न नमिल्ने पाटो हामी खोतल्न चाहँदैनौँ र नागरिकलाई अब फेरि टायर बाल्ने, त्यहाँ अशान्ति हिंसा भड्किने किसिमको वातावरण सिर्जना नहोस् भन्नका लागि चाहिँ तपाईँहरूको अभियान के छ?
होइन, हामीले त मैले भनिहालेँ, मेरो पनि यहाँका जुन मुभमेन्टमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ मेरो पनि कम्युनिकेसन चाहिँ जारी नै छ, भइरहेको अवस्थाहरू पनि छ। उहाँहरूलाई अप्सन हामीले आफैले पनि देखाइदिएको अवस्थाहरू छ र उहाँहरूलाई प्रहरी कार्यालयमा आउँदा प्रहरी कार्यालयको ढोका सधैँ खुला पनि छ। उहाँहरू एकपटक आउनु भएको थियो, दोस्रो पटक प्रहरी कार्यालय पनि आउनु भएको छैन भन्ने कुरा तपाईँले बुझ्न पनि जरुरी छ। मैले तपाईँहरूको मिडिया मार्फत अहिले भनिराखेको अवस्थाहरू छ। त्यही हुनाले उहाँका हरेक अप्सनहरू उहाँहरूसँग खुलै छन्, प्रहरीले आफ्नो अनुसन्धान गरिरहेको छ। र मैले तपाईँलाई एउटा भन्नुपर्ने कुरा चाहिँ के छ भने, प्रहरीले जुन अहिले प्रेसरका साथ तपाईँले भन्नुहुन्छ कुनै प्रेसर, कुनै चाहिँ माथिबाट प्रेसर आएको कारणले कुनै अमुक व्यक्तिको विरुद्धमा प्रहरीले उजुरी दर्ता गरेन भनेर जुन भन्नुभएको छ, यसको रियालिटी तपाईँलाई भोलिपर्सि प्रहरीका अनुसन्धानका सबै पाटाहरू खुलिसकेपछि तपाईँहरूलाई वास्तवमा प्रहरीले कति प्रेसरमा काम गरेको छ फिल्ड लेभलबाट भएको प्रेसरको कुराहरू, र अर्को कुरा चाहिँ प्रहरीले सबै कुरा बाहिर लिएर आइसकेपछि प्रहरीले यति गरेको कारणले कतिपय कुराहरू हामीले अहिले पनि बचाउन सकेका छौँ भन्ने कुराहरू चाहिँ तपाईँलाई लाग्छ र प्रहरीप्रतिको सम्मान चाहिँ अझै बढ्छ।
होइन गङ्गाजी, हामी त्यही चाहन्छौँ। तपाईँ हाम्रो लागि आधिकारिक व्यक्ति हो र तपाईँका भनाइहरू नै आधिकारिक हुन्, हामी यही विश्वास गर्छौँ। त्यसैले हामीले सुनेका, देखेका, भोगेका जे जे समाचार बनेका छन् ती बनेका समाचारलाई हेर्ने हो भने नेकपाभित्रका अध्यक्ष द्वयको वक्तव्य फरक फरक ढङ्गले आएको छ, उहाँहरूले प्रत्यक्ष तपाईँमाथि दबाब दिएको छ भन्ने कुराहरू पनि आइरहेको छ। तर हामी ती कुरालाई एकातिर राखेर अन्याय हुनु हुँदैन, पीडितले न्याय पाउनुपर्छ र तपाईँहरूमाथि गलत प्रश्न उठ्नु हुँदैन, तपाईँहरूको अनुसन्धान निष्पक्ष हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यतातिर जानको लागि र तपाईँ जस्तो व्यक्तिले गरिरहेको अनुसन्धान भोलि शङ्कास्पद नहोस्, जनताले तपाईँको अनुसन्धानबाट निस्कने निष्कर्षलाई सहज र स्वीकारुन् भन्ने हाम्रो उद्देश्य हो।
हजुर, होइन, त्यसमा एउटा कुरा चाहिँ जस्तै अहिले जुन अब जो भिक्टिम छ नि, वास्तवमा यसमा रियल भिक्टिम भनेको मृतकको परिवार हो। रियल भिक्टिम भनेको मृतकको परिवार हो। मृतकको परिवारलाई वास्तवमा प्रहरी कार्यालयमा एक्लै आउन दिएको अवस्था पनि छैन। वास्तवमा उहाँहरू आउनुभयो भने हामीले अहिलेसम्म गरेका अनुसन्धानका पाटाहरू र रियालिटी हामीले बुझाइसकेपछि सायद मलाई लाग्छ कुनै पनि क्वेसन उहाँहरूको मनमा पनि रहँदैन।
उहाँहरूको यो मृतकको परिवारको शान्ति सुरक्षामा कुनै केही प्रश्न छैन, उहाँहरूमाथि दबाब छैन,
होइन, त्यसमा छैन, त्यो कुरामा केही पनि छैन। तर मृतकका परिवारहरू प्रहरी कार्यालयमा एक्लै अहिलेसम्म आएको अवस्था चाहिँ छैन।
केही उहाँहरूलाई दबाब परेर अथवा उहाँहरूमाथि कुनै त्यस्तो धम्की आएर हो कि?
होइन, अब त्यो धम्की भन्दा पनि अब के छ, यो अलिकति पोलिटिकल इस्यु भएको कारणले अब त्यसमा अलिकति छुट्टै किसिमका वातावरणहरू होला, त्यसमा मैले नबोल्दा नै उचित हुन्छ। मृतकका परिवार, मृतकका चाहिँ आफन्त आएर प्रहरीलाई भेट्नुभयो र हामीले गरेका अनुसन्धानका जे छ अहिलेको अवस्था हेर्नुभयो भने उहाँलाई कुनै पनि प्रकारको सरकारप्रति अथवा चाहिँ प्रहरीप्रति कुनै पनि प्रकारको गुनासो रहन्छ जस्तो मलाई लाग्दैन।
गङ्गाजी, धेरै धेरै धन्यवाद र तपाईँको अनुसन्धान सही होस्, तपाईँको अनुसन्धानबाट निस्केको परिणामले मृतकको परिवारलाई न्याय दियोस् र मृतकलाई न्याय दियोस् भन्ने हाम्रो कामना हो। हाम्रो साक्षात्कारका लागि समय दिनुभयो, यहाँका लागि धेरै धेरै धन्यवाद।
हवस्, thank you very much तपाईँको टेलिभिजनलाई मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा र तपाईँका संवाददाता मार्फत, तपाईँको जिल्ला संवाददाताहरू मार्फत तपाईँले यहाँ भएका अनुसन्धानका यथार्थहरू थाहा नै पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ व्यक्ति विषय र विशेषमा पर्सा प्रहरी प्रमुख गंगा पन्तसँग। पर्सामा घटेको एउटा हत्याकाण्ड, झडप र नेकपाभित्रको कार्यकर्ताको भिडन्तले एकजना व्यक्तिको ज्यान गएको छ र त्यो ज्यान गएको व्यक्तिको परिवार यतिखेर पीडित छ र न्याय मागिरहेको छ। न्याय पाउनुपर्छ, शान्ति सुरक्षा गर्न बसेको प्रहरीले निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने उद्देश्य हो हाम्रो र त्यही दबावका लागि हाम्रो यो आजको वार्ता थियो र हामीले पर्सा जिल्ला प्रमुख गंगा पन्तसँग जानकारी लिने प्रयास गऱ्यौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।